स्थानीय तहका साथीहरू, नेतृत्वहरू आफूमा नभएको अधिकार त कसरी प्रयोग गर्न धम्की दिइरहेछ भने अधिकार साँच्चै जाँदा के हुन्छ होला? यो त्यस चाहिँ उहाँहरूले यो चाहिँ खबरदार, तपाईँहरूसँग नभएको अधिकार प्रयोग गर्ने धम्की नदिनुहोस्। हामी शिक्षक, हाम्रो जागिरको ठाउँमा चाहिँ छैन, छैन, कसरी छैन भने त्यो त छैन, छैन सर।
बालेनसँग त्यो अधिकार छैन, बालेनसँग कारबाही गर्ने अधिकार छैन सर। देशभरिका शिक्षकहरू काठमाडौँमा आएर काठमाडौँलाई प्रदूषित बनाउनु भयो अरे, तपाईँहरूले यहाँको बोट बिरुवा भाँच्नु भयो अरे भन्ने तपाईँहरूमाथि आरोप छ।
धन्यवाद, धन्यवाद सर। देश सिंहप्रति चाहिँ प्रदूषित बनाइराख्दाखेरि बोल्न नसक्ने साथीहरू अहिले शिक्षक आएर यहाँ फुलबारी चाहिँ भाँचे भन्ने कुरा छ। हो, हामीले बस्दाखेरि फोहोर भयो होला साथीहरू, यहाँ कोही साथीहरू चाहिँ तपाईँको फिजिकल्ली अपाङ्ग भएका साथीहरू, एउटा साना नानीहरू चाहिँ बोकेर चाहिँ महिलाहरू चाहिँ उहाँ आन्दोलनमा आउनु बाध्य भएको छ। उहाँहरूले के त्यो बगैँचामा बस्न नपाउने?
कहाँबाट आउनुभयो?
नमस्कार, म काभ्रेबाट, काभ्रे पनौतीबाट सर।
जस्तो हिजो सरकारले तपाईँहरूको मागहरू सम्बोधन गर्नका लागि बैठक बसिरहेको थियो, तपाईँहरू फेरि आज सडकमा हुनुहुन्छ, किन, के हो यो?
यो यस्तो छ सर, जुन नेतृत्व हामीले विश्वास गरेर अगाडि बढाएका थियौँ, शैक्षिक तमाम मागहरू राखेर त्यसमा उहाँहरूले धोका दिनुभयो, उहाँहरूले घुँडा टेक्नुभयो र सम्पूर्ण शिक्षक, हो, हाम्रो शिक्षकहरूको आत्मा सम्मानलाई चाहिँ कुठाराघात गर्ने काम उहाँहरूले गर्नुभयो।
तपाईँहरूकै साथीले धोका दिनुभयो,
त्यसप्रति हाम्रो गम्भीर आपत्ति छ र हामी भन्छौँ कि यो आन्दोलन शिक्षकको पेसागत स्थायित्वसँग मात्रै जोडिएको छैन। यो देशमा हुँदा खाने र हुने खानेको बच्चा बालबालिकाले पढ्ने जुन फरक खालको शिक्षाको धार छ त्यसलाई भत्काउनको लागि यो केन्द्रित छ र नेतृत्वले यो कुरा बुझेन र बुझ्या छैन रहेछ भन्ने कुरा आजबाट आएर थाहा भयो हामीलाई।
तपाईँकै नेतृत्वले घात गर्यो तपाईँहरूलाई।
घात गर्यो, अभियसली यो गर्यो। अब म के भन्छु भने बेला बेलामा हामीले यस्तो घात नपाउने भने हामी शिक्षा पनि लिन नसकेको रहेछ। अब तपाईँहरू युवा पत्रकारज्यूहरूलाई मेरो अनुरोध के छ भने यो अहिले जति पनि व्यवस्थाहरू परिवर्तन भएको छ त्यो एउटा सीमित व्यक्ति परिवर्तन भएको छ। अब साँच्चै तपाईँ हाम्रो चाहिँ अवस्था, देशको अवस्था, नागरिकको चाहिँ स्तर, जीवन स्तर बदल्न समग्र शैक्षिक रूपान्तरण गर्न जरुरी छ। त्यसको लागि एउटा मात्रै माध्यम भनेको जुन अहिले स्थानीय तहहरू जुन एउटा जसको सोच छैन, जसलाई चाहिँ अहिले जुन तपाईँको एकल अधिकार सूचीमा आधारभूत शिक्षालाई र माध्यमिक तहलाई दिएको छ, यसलाई तत्काल संशोधन गरिएन भने देशको शैक्षिक स्थिति चाहिँ तपाईँको धराशायी हुन्छ र हाम्रो देश अझ जर्जर अवस्था बनेर चाहिँ कारुणिक अवस्थामा पुग्छ भन्ने
तपाईँहरू किन डराउनु भयो? स्थानीय तहलाई तपाईँको अधिकार दिँदाखेरि किन डराउनु भयो?
धन्यवाद। तपाईँलाई मेरो अनुभव भन्छु।
तपाईँले जिताएको जनप्रतिनिधि होइन उहाँहरू।
अभियसली हामी अहिले स्थानीय सरकारसँग अहिले छैटौँ वर्ष काम गर्दैछौँ। स्थानीय तहको निर्वाचन भइसके पश्चात त्यहाँ के देखियो भने उहाँहरूमा शैक्षिक रूपान्तरण भन्दा पनि कसरी शिक्षकहरूलाई चाहिँ हामीले हाम्रो काबुमा राख्ने, कसरी हामीले चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो नियन्त्रणमा राख्ने, त्यहाँ रूपान्तरणको कुरा होइन र नियन्त्रणका कुराहरू चाहिँ बढी आएकोले गर्दाखेरि यो हामी डराएको कुरा होइन कि यो चाहिँ सामुदायिक विद्यालयको रूपान्तरण नगरिकन यो देशको अवस्था सुध्रिँदैन, यो हाम्रो टम्याइ हो। तपाईँले व्यक्तिगत रूपमा मलाई सोध्नुहुन्छ भने म स्थायी शिक्षक हो, मेरो यहाँ केही पनि छैन, यो अहिले साथीहरूलाई म भन्छु। तर मेरो ऐक्यबद्धता केमा छ भने यो कुनै शिक्षकले स्थायी जागिर खाने प्रमोसन हुनेसँग सम्बन्धित कुरै होइन, यो निरन्तर चलिराख्नुपर्छ। जुन दिनसम्म यो देशमा यो दलाल शैक्षिक माफियाहरूले घुँडा टेकेर यो एउटा सबैका लागि शिक्षा, समान शिक्षाको अवसर हुँदैन, हाम्रो यो आन्दोलन शैक्षिक व्यक्तित्वहरू, पत्रकार, युवा, अभिभावक सबै एक भएर लाग्नुपर्छ भन्ने मेरो चाहिँ ठम्माइ छ सर।
अब यो आन्दोलन तपाईँको कसरी अगाडि बढ्छ, कहिलेसम्म गर्नुहुन्छ तपाईँहरू?
मेरो सुझाव छ साथीहरूलाई, नेतृत्व उहाँहरूले गरिरहनु भएको छ र उहाँहरूले यदि शिक्षाको महत्त्व के छ भन्ने कुरा बुझ्नु भएको छैन भने मैले फेरि पनि तपाईँलाई दोहोऱ्याएर भन्छु, अहिले दुई तिनवटा कुराहरू अगाडि राख्नुपर्छ। नम्बर एकमा जुन शिक्षा स्थानीय तहलाई दिएको छ यो अधिकार सङ्घ, प्रदेश र केन्द्रको साझा अधिकारमा राख्नुपर्छ, किनकि उनीहरूसँग स्रोत पनि छैन, सोच पनि छैन। सोच थियो भने, सकारात्मक सोच थियो भने त स्रोत त जुटाउन सकिन्थ्यो, तर सबैभन्दा दुःखको कुरा त्यहाँनिर छ। अर्को कुरा, अहिले तपाईँको युवाहरूलाई चाहिँ तपाईँको यो आकर्षण गर्नु पर्ने चाहिँ पेसा हो शिक्षा, तर के भएको छ, विकर्षण, तपाईँको निरुत्साहित गर्ने। हिजो हामी जुन एउटा जोसले अब हामी देशमा शैक्षिक रूपान्तरणको लागि हाम्रो यो युवाले चाहिँ भूमिका खेल्नुपर्छ भनेर आएको थियो नि, त्यो हिजो चाहिँ तपाईँको खराब खालको चाहिँ तपाईँको सहमति भइसकेपछि यसले हाम्रो शेर निहुराएको छ। हामी कुन अनुहारले त्यहाँ विद्यालयमा हाम्रो बाबु नानीको अगाडि फेस हुने भन्ने कुरा आम शिक्षकमा परेको छ। यो घात हो, यो राज्यले बदमासी गर्दैछ। हामी जागिरसँग मात्र।
जस्तो काठमाडौँ महानगरपालिकाले एउटा विज्ञप्ति निकाल्यो, तपाईँहरूले पनि हेर्नुभयो होला, त्यो शिक्षकहरूलाई कारवाही गर्छौँ भनेर, के लाग्छ यो विज्ञप्ति हेर्दा?
हजुर हजुर हजुर, एकदम अभियसली हजुर सर।
उहाँहरूले आफ्नो यसले के प्रतिबिम्बन गर्छ भने स्थानीय तहका साथीहरू, नेतृत्वहरू आफूमा नभएको अधिकार त कसरी प्रयोग गर्न धम्की दिइरहेछ भने अधिकार साँच्चै जाँदा के हुन्छ होला? यो त्यस्तै उहाँहरूले यो चाहिँ खबरदार, तपाईँहरूसँग नभएको अधिकार प्रयोग गर्ने धम्की नदिनुहोस्। हामी शिक्षक, हाम्रो जागिरको ठाउँमा चाहिँ छैन, छैन, कसरी छैन भने त्यो त छैन, छैन सर।
बालेनसँग त्यो अधिकार छैन, बालेनसँग कारबाही गर्ने अधिकार छैन सर।
किन म त्यसो भन्छु भने अहिलेको चाहिँ 28 सालको जुन पञ्चेहरूले दिएको शिक्षा ऐनमा हाम्रो देशको शिक्षा चलिरहेको छ, त्यो कहीँ पनि त्यो पालिकाले कारवाही गर्ने कुरा उल्लेख गरिएको छैन। संविधानको कुराहरू तपाईँको लागू गर्नलाई चाहिँ अब थप व्यवस्थित भयो भने उहाँहरूमा अधिकार जान्छ, तर त्यो जानु दुर्घटना हुन्छ। यो तपाईँ हामीले जोगाउनुपर्छ यसलाई।
जस्तो तपाईँहरू देशभरिका शिक्षकहरू काठमाडौँमा आएर काठमाडौँलाई प्रदूषित बनाउनु भयो अरे, तपाईँहरूले यहाँको बोट बिरुवा भाँच्नु भयो अरे भन्ने तपाईँहरूमाथि आरोप छ।
धन्यवाद, धन्यवाद सर। देश सिंहप्रति चाहिँ प्रदूषित बनाइराख्दाखेरि बोल्न नसक्ने साथीहरू अहिले शिक्षक आएर यहाँ फुलबारी चाहिँ भाँचे भन्ने कुरा छ। हो, हामीले बस्दाखेरि फोहोर भयो होला साथीहरू, यहाँ कोही साथीहरू चाहिँ तपाईँको फिजिकल्ली अपाङ्ग भएका साथीहरू, एउटा साना नानीहरू चाहिँ बोकेर चाहिँ महिलाहरू चाहिँ उहाँ आन्दोलनमा आउनु बाध्य भएको छ। उहाँहरूले के त्यो बगैँचामा बस्न नपाउने? यो गम्भीर कुरा हो। त्यस कारणले बगैँचाको फुल कति भाँच्यो भन्दा पनि अब हाम्रो देशको अवस्था कता जाँदैछ, शिक्षा प्रणाली कता जाँदैछ, किन चाहिँ यो चाहिँ तपाईँको व्यापारीकरण विस्तार हुँदैछ भन्ने कुरामा ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ।
त्यसो भए निरन्तर आन्दोलन अगाडि बढ्छ तपाईँहरूको माग पुरा।
यो मैले मेरो खबरदार छ साथीहरूलाई, तपाईँहरू आफ्नो स्वार्थको लागि मात्र होइन, समग्र शैक्षिक व्यवस्था रूपान्तरण गर्नलाई लाग्नुपर्छ। यो आज मात्रै होइन, यो निरन्तर रूपमा लाग्नुपर्छ। शैक्षिक रूपान्तरण बिना समाज रूपान्तरण सम्भव छैन। किनकि तपाईँले अहिले एयरपोर्टमा देख्नुभयो भने दिनको 2000 2500 युवाहरू त्यहाँ बाहिर जाँदैछन्। त्यसको एउटा मात्रै कारण के हो भने यहाँ वातावरण छैन, यहाँ चाहिँ एउटा सीमित मान्छेहरूले चाहिँ उपभोग गर्ने वातावरण मात्रै बन्दैछ भन्ने युवाको बुझाइ भएरै सायद त्यस्तो भएको होला। त्यसकारणले यो यस्तो खालको अभियानमा तपाईँहरूले हामीलाई मात्रै बोल्न नदिनुहोस्, तपाईँहरू बोल्नुहोस्, तपाईँहरूले आवाज उठाउनुहोस् कि यो देशमा माध्यमिक तहसम्मको शिक्षा निःशुल्क किन नगर्ने। जस्तो तपाईँ विकसित देशहरूको, तपाईँ अमेरिकाको हेर्नुहोस्, तपाईँ स्विडेनको हेर्नुहोस्, तपाईँ फिनल्यान्डको हेर्नुहोस्, त्यहाँको शिक्षा पद्धतिमा माध्यमिक तहको सम्मको कम्तीमा शिक्षा चाहिँ निःशुल्क गरिएको छ, त्यहाँ विभेद छैन। तर हाम्रोमा जुन समाजवादको नारा लगाएर आएको दलहरूले पनि यो सोच्न किन सकेन? के सबै ढाँटको मात्र राजनीति गर्ने? त्यही हो सर हाम्रो चाहिँ यो कुरा चाहिँ। हस्, धन्यवाद अवसर दिनुभयो, नमस्कार। हस्।